नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
कार्यक्रमको पहिलो खबर लिएका छौँ। कर्णाली ल्याकतको हिसाब अन्य प्रदेशभन्दा धनी, सांसद रावत शीर्षकमा। सुर्खेत जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य नवराज रावतले कर्णाली प्रदेश अन्य प्रदेशको तुलनामा कमजोर भएकोले र केन्द्र सरकारले पनि जुन प्राथमिकता पनि कर्णाली प्रदेशलाई नराखेको अनुभूति आफूले गरेको बताउँदै उहाँले प्रदेश सरकारले सङ्घीय सरकारको मुख नताकी स्वयं आफै आम्दानीको स्रोत वृद्धि गर्न आग्रह गर्नुभएको छ। आज शनिबार सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रममा प्रदेश सरकारलाई आम्दानीको स्रोत बढाउनतर्फ लाग्न सांसद रावतले आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, हाम्रो प्रदेशमा अन्य प्रदेशभन्दा कृषि, पर्यटन लगायत जलस्रोतको क्षेत्रमा कुनै कमी नभएको बताउँदै हाम्रो प्रदेश विकासको हिसाबले पछि परे पनि अन्य कुराको ल्याकतले अरू प्रदेशभन्दा धनी रहेको जिकिर गर्नुभयो। स्थानीय सरकारलाई विश्वास गर्नुको अरू कुनै विकल्प छैन। साथै पार्टीगत हिसाबले बजेट विनियोजन गरेर विकासमा लाग्ने हो भने आफ्नै गाउँठाउँको विकासले गति लिने छैनन्। विगतका दिनका प्रवृत्तिलाई बिर्सेर पूर्वाग्रही बिना काम गरे मात्र विकासले गति लिने सांसद रावतले बताउनुभयो। यस्तै उहाँले प्रदेशको पूर्ण क्षमताको आधार तय नहुँदै ठूला संरचना एवं आयोजनाको जिम्मा लिन नहुने उहाँको भनाइ थियो। सुर्खेत क्षेत्र नम्बर 2 मा हाल करिब 1 अर्ब 51 करोड बजेट कार्यान्वयनको अवस्थामा रहेको र रत्न राजमार्गको सुर्खेत कोहलपुर सडक खण्ड 4 लेनको बनाउने, विद्युत विस्तार लगायतका योजनालाई प्राथमिकतामा राखेको सांसद रावतले बताउनुभयो।
त्यसैगरी हामीले अर्को खबर लिएका छौँ। 2 करोडको लगानीमा युवाद्वारा सामूहिक च्याउ खेती। बाँके बैजनाथ गाउँपालिका 1 का युवाहरूले 2 करोडको लागतमा गरिरहेको सामूहिक च्याउ खेतीबाट वार्षिक 80 लाखसम्म आम्दानी भइरहेको छ। सुरुमा 1 करोडको लागतमा आधुनिक प्रविधिबाट च्याउ खेती सुरु गरेका ती युवाहरूले च्याउको माग बढ्दै गएपछि थप 1 करोड लगानी गरी 2 करोड लगानी पुर्याएको भ्याली एग्रो फर्मका सञ्चालक मिलन बस्नेतले बताउनुभयो। युवाहरू मिलन बस्नेत, सन्तोष शर्मा, अङ्कित अग्रवाल, सुरेश बोगटी लगायतको समूहले बाँकेको बैजनाथ गाउँपालिका 1 गाभरमा भ्याली एग्रो फर्म स्थापना गरेर अर्गानिक च्याउ खेती गर्दै आउनुभएको छ। च्याउ खेतीबाट वार्षिक 80 लाख रुपियाँसम्म आम्दानी भएको सञ्चालक बस्नेतले बताउनुभयो। 2 वर्ष अघि 1 करोडको लगानीमा सुरु गरिएको सो व्यवसाय व्यक्तिगत 65 लाख र साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको अनुदान रकम 31,57,737 गरी 97,28,309 थप लगानी गर्दा सुरुदेखि अहिलेसम्म 2 करोड लगानी भइसकेको फर्मका सञ्चालक बस्नेतले बताउनुभयो। उहाँका अनुसार विगतमा वार्षिक 30,000 किलो उत्पादन भए पनि लगानी थपिएसँगै अहिले च्याउको उत्पादन बढेको छ। सो फर्मबाट अहिले वार्षिक 112 टनसम्म च्याउ उत्पादन हुन्छ। भ्याली एग्रो फर्मका उत्पादित सबै च्याउ बजारमा सहजै खपत भइरहेको र माग अझै पनि बढ्दै गएको अर्का सञ्चालक अङ्कित अग्रवालले बताउनुभयो। गाभरमा उत्पादित च्याउ कोहलपुर, नेपालगञ्ज, सुर्खेत, बुटोल, पोखरा, नारायणघाट र काठमाडौँमा खपत भइरहेको अग्रवालले जानकारी दिनुभयो। उहाँले बजारमा च्याउको माग बढ्दै गएको जनाउँदै अहिलेको उत्पादन माग अनुसार आपूर्ति गर्न नसकेको बताउनुभयो। त्यसैले अब उत्पादन क्षमता अझै बढाउने योजनामा छौँ। अबको केही महिनाभित्र च्याउको उत्पादन वृद्धिका लागि 3वटा नयाँ च्याउ उत्पादन भवन निर्माण गरिने योजना रहेको जनाउँदै अर्का सञ्चालक सन्तोष शर्माले एउटै भवनमा उत्पादन गरिएको च्याउबाट बजारको माग पूर्ति गर्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ 3वटा भवन थपिएपछि च्याउको उत्पादन बढ्छ र हामी बजारको मागलाई पूरा गर्छौँ।
यस्तै कार्यक्रमहरूको खबर लिएका छौँ। महाकाली तर्न ट्युबकै भर। बैतडीको महाकाली नदी किनारका बासिन्दा नदी वारपार गर्न ट्युबकै भर पर्ने गरेका छन्। महाकाली नदीमाथि झोलुङ्गे पुल समेत नहुँदा दशरथ चन्द नगरपालिका 6 सेराका स्थानीयहरू वर्षौंदेखि ट्युबकै माध्यमबाट नदी वारपार गर्ने गरेका हुन्। दैनिक उपभोग्य सामग्री औषधिका लागि भारतीय बजारकै भर छ। महाकाली नदीमा पुल छैन, वर्षौंदेखि ट्युबमै आवजात गर्न बाध्य छौँ। दशरथ चन्द नगरपालिका 6 का ममता कार्कीले भन्नुभयो, ट्युबमा नदी तर्दा निकै जोखिम छ।
जोखिम मोलेर भए पनि पारी जानै पर्छ। 2069 सालमा महाकाली नदीमा ट्युब मार्फत पारी जाँदै थिए। दुईजना थियौँ, 81 ट्युब पल्टियो। धेरै तल पुगेपछि पौडी खेल्दा खेल्दै किनारतिर लाग्यौँ अनि बच्न सफल भयौँ। त्यो दिन सम्झँदा अहिले पनि आङ सिरिङ्ग हुन्छ, दशरथचन्द नगरपालिका 6 सेराकी तारा कार्कीले भन्नुभयो। महाकाली नदी वारपार गर्ने अरू विकल्प नहुँदा ट्युबकै भर पर्नु परेको छ। पारिपट्टि इष्टमित्र आफन्त पनि छन्। भेटघाट गर्नदेखि लिएर अन्य कामका लागि भारतीय बजारमा जानुको विकल्प छैन। दशरथचन्द नगरपालिका 6 सेरामा नेपाल मार्फतबाट अहिले बल्ल कच्ची सडक पुगेको छ। भारतीय सीमावर्ती बजार झुलाघाट हिँडेर जानुपर्दा 2 घण्टा लाग्छ। वर्षातको समयमा झुलाघाट जाने बाटोमा माथिबाट ढुङ्गा खस्ने गर्दछ। ट्युबबाट पारिपट्टि तर्न सक्यो भने गाडीमा जान पाइन्छ। कोही बिरामी भएको बेला सीमावर्ती भारतीय अस्पताल लैजान पनि ट्युबकै भरमा छौँ। स्थानीयवासी तिलकराम टमटाले भन्नुभयो, आजभोलि त ट्युबमा पनि भारतीय सुरक्षाकर्मीले रोक लगाएका छन्। ट्युबमा यात्रा गर्न देख्यो भने ट्युब नै काटिदिन्छन्। महाकाली नदीमाथि झोलुङ्गे पुल बनाउने धेरै पहिलादेखि कुरा चलेको भए पनि दुई देशको सीमा नदी भएकोले कुन ठाउँमा कसरी बनाउने भन्ने विषयमा केही छलफल हुन सकेको छैन। महाकाली नदीमा पुल नहुँदा सीमा क्षेत्रका नेपाली नागरिकलाई भने ज्यादै सकस भएको छ। नुनदेखि लिएर अन्य सामग्री खरिदका लागि भारतीय बजार नजिक पर्छ। त्यसका लागि ट्युबमै जोखिमपूर्ण यात्रा गर्नुपर्छ, दशरथचन्द्र नगरपालिका 6 सेराका पुष्कर कार्कीले भन्नुभयो। नेपालकै पुछारमा बैतडी छ, बैतडीको पुछारमा हामी छौँ। पुछारमा रहेका नागरिकलाई सरकारले हेर्न सकेको छैन। हामीले रातको समयमा पनि ट्युबबाटै पार गर्नुपर्छ। महाकाली नदीमाथि झोलुङ्गे पुल नहुँदा निकै शास्ति भोग्नु परेको स्थानीय विष्णा कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, महाकाली नदीमा झोलुङ्गे पुल भइदिएको भए हामीलाई धेरै सजिलो हुने थियो। झुलाघाटसम्म पुग्ने बाटो पनि मर्मत भएको भए यस्तो समस्या हामीले झेल्नुपर्ने थिएन। महाकाली नदी किनारका बासिन्दाले आफूले भोग्नु परेको समस्या बारेमा स्थानीय सरकारलाई समेत जानकारी गराएको स्थानीय धना जोशीले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रा समस्याका बारेमा स्थानीय सरकारलाई जानकारी गराइसकेका छौँ। पूर्व सूचना प्रणाली स्थापना गर्न सके नदीको बहाव बढेको बेला ट्युब चलाउनु हुँदैन भन्ने हामीलाई जानकारी हुन्थ्यो। यो तर्फ पनि सरकारवाला निकायहरूको ध्यान जान जरुरी छ।
त्यसै गरी हामीले अर्को खबर लिएका छौँ। सञ्चार माध्यमले सबैको साझा आवाजलाई बुलन्द गर्नुपर्ने मन्त्री भण्डारी शीर्षकमा कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले सञ्चार माध्यमले सबैको साझा आवाजलाई बुलन्द गर्नुपर्ने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा सञ्चालित रेडियो प्रदेश एफएम नेटवर्क 105 मेगाहर्जको चौथो वार्षिक उत्सवमा मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। मन्त्री भण्डारीले कसैको आग्रह र पूर्वाग्रहमा नरहेर सबै वर्ग, क्षेत्र र समुदायको साझा आवाज सञ्चार माध्यमले बोल्नुपर्नेमा जोड दिनुभयो। उहाँले चौथो वर्षको प्रवेश गरेको अवसरमा प्रदेश एफएमलाई शुभकामना दिँदै प्रदेशका जनताको समस्या र यहाँको विकृतिलाई उजागर गर्न रेडियोले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। मन्त्री भण्डारीले सरकारले पत्रकारहरूका लागि स्वास्थ्य बीमा लगायतका कार्यक्रम सञ्चालन समेत गरेको बताउनुभयो। कार्यक्रममा शुभकामना दिँदै कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले छोटो समयमा नै प्रदेश एफएमले धेरै श्रोताको मन जित्न सफल भएको भन्दै अझै उच्च प्रगतिको कामना गर्नुभयो। मन्त्री केसीले सञ्चार माध्यमले पावर र पहुँचवालाहरूको आवाज मात्र समेट्ने खतरा बढेको भन्दै पहुँचविहीन तथा आवाजविहीनहरूको आवाज बुलन्द गर्नुपर्नेमा जोड दिनुभयो। राज्यले गरेका राम्रा गतिविधिलाई जनता समक्ष पुर्याउने र सरकार गलत बाटोमा गएर निरन्तर खबरदारी गर्न रेडियोलाई अनुरोध गर्नुभयो। ब्रोडकास्टिङ एसोसिएसन वानका अध्यक्ष चन्द्र न्यौपानेले राज्यका ठूला ठूला परिवर्तनकारी आन्दोलनमा सँगसँगै हिँडेका रेडियोहरूलाई स्थानीय सरकार र प्रदेश सरकारले अब पनि सँगै लिनुपर्ने बताउनुभयो। उहाँले सामुदायिक रेडियो र व्यावसायिक रेडियोको समस्या र चुनौती साझा भएकोले मिलेर जानुको विकल्प नरहेकोमा जोड दिनुभयो। कर्णाली योजना आयोजकका उपाध्यक्ष डा पुण्य प्रसाद रेग्मीले प्रदेश एफएमले छोटो समयमा पनि राम्रो प्रगति गरेको भन्दै मिडियाबाट कसैलाई दुख र हैरानी नहुने गरी काम गर्न सचेत गराउनुभयो। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले प्रदेश एफएम अन्य सञ्चार माध्यमहरूभन्दा भिन्न र सबैको साझा बनेर सूचना सम्प्रेषण गरेकोमा धन्यवाद दिँदै अझै पनि सबैको साझा बन्न सकोस् भन्दै शुभकामना व्यक्त गर्नुभयो। उहाँले वीरेन्द्रनगर नगरपालिकाका सञ्चार माध्यमसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको बताउनुभयो।
खबर दिनभरकोमा हामीले अन्तिम खबर लिएका छौँ। खेल खबर। हक्कीमा कर्णालीलाई 5 नम्बर प्रदेशको 0-1 विरुद्ध 7 गोल शीर्षकमा। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत हक्की प्रतियोगितामा प्रदेश नम्बर 5ले कर्णाली प्रदेशलाई 0का विरुद्ध 7 गोलले जितेको छ। नेपालगञ्जको मङ्गल प्रसाद माध्यमिक विद्यालयको मैदानमा शुक्रबार भएको प्रतियोगितामा प्रदेश नम्बर 5का जर्सी नम्बर 26का अमन कुमारले 20औं मिनटमा पहिलो गोल गर्दै अग्रता दिलाउनु भएको थियो। जर्सी नम्बर 14का सलमान शेखले 27औं र 23औं मिनटमा 2 गोल गर्नुभएको थियो। त्यस्तै जर्सी नम्बर 22का मनिष गुरुङले 41औं र 48औं मिनटमा 2 गोल गर्नुभयो भने जर्सी नम्बर 19का सानु लामा र जर्सी नम्बर 18का रविकान्तले क्रमशः 1-1 गोल गरी प्रदेश नम्बर 5लाई 7-0को अन्तरले जित दिलाउनु भएको हो। यसअघि गण्डकी प्रदेश र प्रदेश नम्बर 2 बराबर भएका थिए। प्रतियोगितामा गण्डकी प्रदेशका राजन नेपालीले 39औं मिनटमा पहिलो गोल गर्नुभएको थियो। त्यस्तै 51औं मिनटमा प्रदेश नम्बर 2 का अर्जुन खड्काले गोल गरेपछि खेल बराबरीमा टुङ्गिएको थियो।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।